गगन कुमार थापा पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट निष्कासन गरिएको छ।
तपाईको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईको घरबाट निकाल्नु भएको हो। यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसैले अधिवेशन, यो अधिवेशनको क्रममा छ। आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउँछ। संविधानले यही भन्छ। अनि मलाई कारवाही गर्नुभन्दा, कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपल्ट बोलाउनु पर्दैन। म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि कांग्रेसको शिर निहुरन्न।
बीपीको सिद्धान्तभन्दा थोरै तिलमिलाउँदै गर्दाखेरि कांग्रेस आज टुक्रा टुक्रा भयो कि भएन? बीपीको सिद्धान्तबाट तिलमिलाउँदै गर्दा जुन टु पिलर सिस्टमबाट हामी वान पिलर सिस्टममा जान्छौँ, हामीले के बन्नुपर्छ त भन्दै गर्दाखेरि हामीले राष्ट्रपति हुनुपर्छ जनताको छोरा भन्दै गर्दा जनताको छोरालाई राष्ट्रपति बनाउने रहरमा देश कहाँ पुग्यो त? देश हारो नि, देश थाको नि। र त्यो देशलाई हराउने र थकाउने पात्रमध्येको एउटा प्रमुख पात्र नै शेरबहादुर देउबा हुन्। कम्युनिस्टले जहिले पनि मार्क्सवाद, लेनिनवाद, माओवाद भन्छ त, भन्दैन। उसले छोडेको छ र त उसको आदर्श त छोडेको छैन नि। तर कांग्रेसले चाहिँ किन मार्क्सवादी कांग्रेस हुनु परेको, किन लेनिनवादी कांग्रेस हुनु परेको, किन जय नेपाल कमरेड हुनु परेको, कांग्रेस भएर किन हँसिया हतौडाको लागि भोट माग्नु परेको त? आज त्यो स्थितिले देशलाई कहाँसम्म लिएर आयो, त्यो कुरालाई त बुझ्नुपर्छ नि त। बुझेर 1200 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहिँ नि राजसंस्थाको विषयमा, हिन्दू अधिराज्यको विषयमा चाहिँ नि मत जाहेर गरिसकेको कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले गरेको चिजलाई तपाईँहरूले अब आत्मसात गर्नुहोस्। गगनजी, विश्वप्रकाशजी, तपाईँहरूले त्यो कुरालाई आत्मसात गरिदिनु भयो भनेदेखि कांग्रेसले बहुमत ल्याउँछ, म ग्यारेन्टी भएला कांग्रेसले बहुमत ल्याउँछ। यदि संवैधानिक राजसंस्था र हिन्दू अधिराज्यको मुद्दामा कांग्रेस आउने हो भनेदेखि कांग्रेसले बहुमत लिएर आउँछ। किन त भन्दा यसले चाहिँ भनेको कुरा गर्छ है भन्ने कुरो चाहिँ जनतालाई विश्वास छ नि त।
जल्दोबल्दो राजनीति विषयमा कुराकानीको लागि हुनुहुन्छ सागर खड्काजी, युवा नेता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। स्वागत छ सागरजी यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
अनि केही गर्छु भन्न खोज्दाखेरि पार्टीभित्र पनि युवाहरूले निष्कासन पर्नुपर्ने त्यति ठुलो माहौल सकिसकेको कांग्रेसको माहौल फर्काउन ठुलो भूमिका खेलेको थियो यो विशेष महाधिवेशनले। देशैभरिबाट कांग्रेसमा उत्साह छाएको थियो, युवाहरूले नाराबाजी गरेको थिए। अब गगन प्रधानमन्त्री कि बालेन प्रधानमन्त्री भन्ने कुराहरू आएको थियो। तर गगन र विश्वप्रकाशको यो चर्चासँगै कांग्रेस फुट्ने भन्ने हल्ला थियो। अन्ततगत फुट्यो होइन त, निष्कासन गरे भर्खरै शेरबहादुर देउवाले संस्थापन खेमाले 5 जनालाई निष्कासन गरेको छ, साधारण सदस्य पनि नरहने गरी। के होला अब नेपाली कांग्रेसमा?
हस्, प्रश्नको लागि धन्यवाद। अब नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले शेरबहादुर देउबालाई निकाल्नै पर्दैन, उहाँले कारवाही गर्नै पर्दैन। बहुमत जुन पक्षसँग छ त्यो पक्षले चाहिँ सभापति र महामन्त्री चाहिँ फेर्ने हो अहिलेको यो महाधिवेशन भनेको। अब बहुमत पक्ष महाधिवेशन प्रतिनिधिहरू छैन सँग भएको गगन थापासँग छ, त्यही भएर अब कारवाहीमा अब शेरबहादुर देउबा पर्नुहुन्छ। यो त हुने नै थियो, किन त भन्दाखेरि उहाँ
ए भने अर्थ शेरबहादुर देउवाले गगन विश्वप्रकाश लगायतको 5 जनालाई कारवाही गरेको अहिले बाहिर सार्वजनिक गरेका छन्। अब विश्वप्रकाश गगनले शेरबहादुर देउवालाई कारवाही गर्छन्।
त्यो नगरेदेखि त उहाँहरूको राजनीतिक अस्तित्व नै रहेन नि। यहाँ दुईवटा कुरा छ, कस्तो त भन्दाखेरि अब कांग्रेसभित्रको किचलोको कारणले गर्दाखेरि फागुन 21 को निर्वाचन नहुने लगभग पक्कापक्की भयो होइन एउटा। अर्को कुरो चाहिँ कांग्रेसमा युवामुखी सोच र युवामुखी धारणा कस्तो रहेछ त? वास्तवमा एउटा डेमोक्रेटिक पार्टी यति बेरसम्म त युवाहरूले सहेकै हुन् नि त। किनभने शेरबहादुर देउबा जसलाई चाहिँ जेनजी आन्दोलन पछाडि अधिकांश जनताहरूले तिरस्कार गरे र कांग्रेस त एमाले र कम्युनिस्टहरूभन्दा फरक किसिमको चाहिँ लोकतान्त्रिक पार्टी हो नि त। र त्यो लोकतान्त्रिक चरित्र मिनिमम निभाउन खोजेका हुन् युवाहरूले, तर माथि वृद्ध भइसकेका र शेरबहादुर देउबाको वरिपरि भएका मान्छेहरू जो चाहिँ यस्ता मान्छेहरू छन् जो कहिले चुनाव जित्नै सक्दैनन् के, त्यस्ता मान्छेहरू चाहिँ नै को परिधिभित्र रहेर उहाँले चाहिँ नै युवाहरूमाथिको कारवाही गर्नुभएको छ। यो हरेक पार्टीमा यस्तै किसिमको हुन्छ। त्यहाँ बोले, त्यो बोलेको कारणले गर्दाखेरि उनीहरूमाथि यो निर्मम दमन भयो होइन। तर अब कम्युनिस्टहरूको पार्टीमा त बोल्न सक्दैनन् नि त, त्यहाँ त बोलीमाथि नै प्रतिबन्ध लगाइन्छ। बोल्यो कि भीमरावल बनाइन्छ, बोल्यो कि ईश्वर पोखरेल बनाइन्छ। पूर्व राष्ट्रपतिको त हैसियत कुन स्थितिमा भयो कम्युनिस्टहरूको भनेपछि त यहाँ चाहिँ एउटा लोकतान्त्रिक चरित्र छ। कांग्रेसभित्र राजा मान्ने पनि छन्, धर्म मान्ने पनि छन्, धर्मनिरपेक्षतावादी पनि छन्, गणतन्त्रवादी पनि छन्। यो सबै अटाउने किसिमको पार्टी चाहिँ हो। तर त्यसै अन्तर्गतमा चाहिँ नि हेर्दै गर्दाखेरि चाहिँ नि अहिलेको विशेष महाधिवेशनमा चाहिँ अधिकांश महाधिवेशन प्रतिनिधिहरू चाहिँ लाई यत्रो यहाँ कांग्रेसमा एउटा पुनर्जीवन ल्याइसकेको थियो के,
हो त गगन विश्वप्रकाशको यो कदमले पुनर्जीवनै ल्याएको थियो।
पुनर्जीवन ल्याएको थियो, देशैभरि एउटा माहौल ल्याएको थियो कि कांग्रेसमा चाहिँ एउटा ठुलो विद्रोह भयो र यो विद्रोह चाहिँ वास्तवमै एउटा प्रजातन्त्रको लागि चाहिँ नि एउटा कोसेढुङ्गा साबित हुन सक्छ है भन्ने नै थियो।
2 दिनको तयारीमा तपाईँको जुन त्यहाँ भृकुटी मण्डपमा देखिएको थियो,
किन त भन्दा अहिले त सबै चिज लगभग लगभग मृत अवस्थामा छ, संविधान मृत अवस्थामा छ, लोकतन्त्र मृत अवस्थामा छ, प्रजातन्त्र मृत अवस्थामा छ, सरकारका अङ्गहरू चाहिँ नि के छन् त भन्दा मृत अवस्थामा छन्। भइराखेको अहिलेको वर्तमान प्रधान न्यायाधीशले नै हामीलाई ठुलो धम्की आएको छ, न्याय सम्पादनमै हामीलाई गाह्रो भइसक्यो भनिसकेको अवस्था छ। भनिसकेपछि संसद छैन, एउटा पोलिटिकल ठुलो भ्याक्युम छ नि त। निर्वाचनको घोषणा भएको छ, जुन जेनजी आन्दोलनको माग नै होइन। यस्तो अवस्था भ्याक्युमको अवस्थामा कांग्रेसले एउटा प्रकारले चाहिँ एउटा ऊर्जा आएको थियो। अब गगन र विश्वप्रकाशहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब मूल मुद्दामा फर्किनुपर्छ क्या उहाँहरूले। अब बुढाहरूले जेसुकै गरून्, अब उहाँहरू हाम्रो जस्तै मुद्दामा फर्किनुपर्छ क्या। किनभने जहिले पनि राजनीति गर्दै गर्दाखेरि तपाईँले सही जरालाई समातेर गर्नु भएन भनेदेखि त्यो देश कहिले पनि के हुँदैन त, अगाडि बढ्न सक्दैन। त्यही भएर कांग्रेसले बीपीको मार्गमा फर्किनुपर्छ। अब गगन र विश्वप्रकाश दाईहरूले चाहिँ केमा फर्किनुपर्छ त भन्दाखेरि वास्तवमा बीपीले हिजो यो राष्ट्र निर्माण गर्नका लागि, यो राष्ट्रलाई दह्रो बनाउनका लागि के के गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो मार्गमा उहाँहरूले फर्किनु भयो भनेदेखि हाम्रो पनि साथ रहन्छ उहाँहरूलाई। हामी जस्तै बाहिर बसेर मूल्याङ्कन गरिराखेका युवाहरूको पनि साथ हुन्छ। यदि होइन उहाँहरू पनि यही प्रचण्ड पथमै जानका लागि रस्साकसी गर्नुभएको हो भनेदेखि त प्रचण्ड पथमा जाने युवाहरूलाई त हामी पनि साथ दिन सक्दैनौँ। किनभने जनता अब त्यो के भन्छ हिजो बनिएको बनी बनाऊ र विदेशबाट भारी बोकाएर ल्याइएको यो गणतन्त्रको पक्षमा, यो प्रचण्ड पथको पक्षमा छैनन्। जनता अब नेपालको मौलिकवादतिर फर्किनुपर्छ, मौलिक धारतिर फर्किनुपर्छ भन्ने मनसायमा छन्। हामी पनि दिनको सयौँ हजारौँ मान्छेहरूसँग सम्पर्क गर्छौँ, उनीहरूको मनोभावनालाई बुझ्छौँ, अन्तर हृदयलाई बुझ्छौँ। तपाईँ हामी नै पनि गएर कुनै सडकमा चाहिँ तपाईँले चाहिँ कस्तो खालको शासन व्यवस्था होस् यो देशमा भन्ने चाहनुहुन्छ भनौँ भनेदेखि 100 जनामा लगभग लगभग 95 जना, 100 नै जनाले चाहिँ एउटा कुनै न कुनै प्रकारको चाहिँ राज संस्था हुनुपर्छ भन्ने दृष्टिकोण राख्छन् र जनताको त्यो जनभावना अनुसार उनीहरू हिँड्यो भनेदेखि हुन्छ, होइन भनेदेखि कांग्रेस पार्टी फुट्यो, फुट्छ, भोलि एमाले पनि फुट्छ। र मेरो धारणा चाहिँ राजनीतिक दलहरू फुट्दै गर्दा, कमजोर हुँदै गर्दा देश कमजोर हुन्छ, देशलाई कमजोर बनाउने कुरा गर्नु हुँदैन। अब उहाँहरूले कांग्रेस बचाउन सक्नु भएन भनेदेखि देश के गरी बचाउनुहुन्छ?
शेरबहादुर देउवाले खोजेको के त? नियमसम्मत उनी फेरि सभापति हुन पनि नपाउने, अनि प्रधानमन्त्री हुनलाई त अब दुई तिहाई के अरे बहुमत ल्याउनुपर्छ, त्यो के हो के हो, रासोपाको बालेनको यहाँ रापताप धेरै छ। जेनजी आन्दोलनपछि नेपो बेबी त्यो किड्स त्यो कुरालाई झिकेर पनि गगन थापाले एक थरी जेनजीहरूको पनि मन जित्ने भाषणहरू दिएका थिए। त कांग्रेसमा नयाँ उत्साह थपेका थिए। यस बिचमा शेरबहादुर देउवाले किन चाहिँ कारबाही गरे होला त? कारबाही गर्ने जिस्ट कुराहरू के होला?
यहाँ दुईवटा कुरा हो। कस्तो त भन्दा उहाँहरूसँग सम्पत्ति छ, भोलि चुनावमा जाँदै गर्दाखेरि सम्पत्तिको के भन्छ चाहिँ आडम्बरमा हामीले चुनाव जित्छौँ भन्ने छ। एउटा चाहिँ अब तल्लो स्तरमा चाहिँ कार्यकर्ताहरू जो छन् उनीहरूलाई खरिद गरेर भोलि चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने उहाँहरूको दृष्टिकोण छ। अर्को चाहिँ अन्तिममा उहाँहरूको शेरबहादुर देउवाको मात्रै होइन, शेरबहादुर देउवा सँगसँगै केपी ओलीको पनि भन्नुहोस्, चाहे प्रचण्डको भन्नुहोस्, उहाँहरूलाई दुईवटा कुराको सुरक्षा चाहिएको छ, आफ्नो एउटा ज्यानको र एउटा सम्पत्तिको। यो दुईवटा कुराको एसुरेन्स खोज्नुभएको उहाँहरूले।
भनेपछि शेरबहादुर देउवा पार्टीगत र देशको लागि गगन थापा विश्वप्रकाशलाई कारबाही गर्दै छैनन्। उनीहरूको उदयसँगै यिनीहरू त भ्रष्टाचार विरोधीको कुरा पनि गर्छन् नि त, होइन, कारबाहीको कुरा पनि गर्छन्। फेरि काङ्ग्रेसले काङ्ग्रेसभित्रका भ्रष्टाचारीहरूलाई बाँकी राखेको छैन, छोडेको छैन। तपाईँ खुमबहादुर खड्का हेर्नुहोस् कि के अरे तनहुँका नेता के अरे गोविन्दराज जोशीलाई हेर्नुहोस्, होइन, चिरञ्जीवी वाग्लेहरू,
खाँडकै कुरा गरौँ होइन,
बालकृष्ण खाँडकै कुरा गरौँ। काङ्ग्रेसभित्रका भ्रष्ट देखिएको भ्रष्टलाई चाहिँ काङ्ग्रेसले पनि माफी दिएको छैन क्या, जसरी एमाले त्यसरी दिन्छन्। यो अवस्थामा घरमा पैसा भेटेको कुराहरू आएको छ, भुटानी शरणार्थी बनाएर बेचेको कुराहरू आएको छन्, देउबाको धेरै फाइलहरू पनि खोलिसकेका छन्। अनि अब म मात्रै होइन कि मेरो परिवार पनि सबै अब सखाप हुने पार्ने भए यिनीहरू त सङ्घर्ष पार्टीभित्र पनि गरेका छन्। अब भ्रष्टाचारीको कारबाहीमा पर्ने म हुँ, यही बेला हो, मैले नै कारबाही गर्नुपर्छ भन्ने बाटोमा लाग्यो भने त।
एकदमै एकदमै भ्रष्ट। भोलि म मेरो सम्पत्ति र मेरो परिवारको सुरक्षा ग्यारेन्टी के भन्ने विषयमै उहाँहरूको जहिले पनि के त भन्दा किचलो हो। यो पार्टीको लागि यसको लागि होइन क्या। अब अस्ति त जेनजी आन्दोलनमा कसले कुटे कसले के गरे शेरबहादुर देउवालाई थाहा भएन। अब आफ्नै कार्यकर्ताले घरमा गएर के गर्छन् त भन्दाखेरि हमला बोल्ने स्थिति आएको छ।
आज चर्को नाराबाजी हमला बोल्ने खालको जस्तै देखाएको थियो, चर्को देउबा मुर्दाबाद भन्दै नारा लागेको त्यहाँ।
हो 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 हो। अब भरेसम्ममा भोलिसम्ममा देउवाको फेरि कहाँ बसिराखेका छन् त्यही ठाउँमा गएर आफ्नै कार्यकर्ताले धुलीसाँध हान्ने बेर छैन है, होइन, रामधुलाई हान्ने बेर छैन। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अति दमन गरियो अति पेलियो भने होइन,
होइन, टार्गेट जस्तै राजाको छोरा राजा हुने चलनलाई फ्याँकेर आएका जनताले नेताको छोरा नेता बनाउन खोजे, नेपो बेबी कुरा गरेको थिए गगनले। त्यसमै उसले उदाहरण के दिएको थियो, म बीपी कोइरालाको छोरा होइन, म गणेशमानको छोरा होइन, म उनीहरूको अनुयायी हो। अर्थात् कतै न कतै अब जयवीर देउबा पनि राजनीतिमा आउन सक्ने, अनि होइन भने अब उनकी श्रीमती त राजनीतिमै छिन् नि, योगदान त के हो र नेपाली कांग्रेसमा उनको, त्यो देखेको हुनाले यिनले हामीलाई बाँकी राख्दैन भन्ने परेर पनि कारवाही गरे हो कि हतार हतारमा।
यो त त्यहाँनिर बार्गेनिङको कुरो नमिलेको हुनसक्छ। त्यहाँ चाहिँ गगन थापाले महामन्त्री छोडेर गगन थापा सभापति हुँदै गर्दा एउटा महामन्त्री त खाली हुन्छ, त्यो महामन्त्रीमा चाहिँ आरजु देउवालाई ल्याउनुपर्छ भन्ने प्रस्ताव पनि थियो होला जस्तो लाग्छ मलाई जहाँसम्म।
ए
किन त भन्दा त्यो कुरा मिलेन, किन त भन्दा भोलि फेरि आरजु देउवालाई नै त्यो महामन्त्रीको रूपमा ल्याउँदै गर्दा या उपसभापति बनाएर लिएर आउँदै गर्दाखेरि त म भोलि भोट माग्न जाने बेलामा त फेरि माग्न पाइँदैन। अहिलेको स्थिति के हो त चुनाव लक्षित कुरो हो र उहाँहरूले लजिकल्ली र टेक्निकल्ली के गर्न खोजिराख्नु भएको छ त भन्दाखेरि जनताको ठाउँमा पुग्नका लागि चुनावमा गएर भोट माग्ने परिस्थिति बनाइदिनुहोस् कांग्रेसलाई भन्ने हिसाब किताबले यो विद्रोह गरेका हुन्। अब के भयो त परिस्थिति भन्दाखेरि चाहिँ युवाहरूलाई कारवाही गर्ने, बुढाहरू गाउँमा पुग्नै नसक्ने स्थिति छ भनेपछि त कांग्रेस त जिरो हुने भयो नि त अब त, होइन। त्यस कारणले गर्दाखेरि अब गगनजीहरू जस्तो विश्वप्रकाशहरूले जस्तोले चाहिँ युवाहरूले चाहिँ अब एउटा दह्रो स्तम्भलाई समात्नु पर्यो क्या, उहाँहरूले आँट र हिम्मत गर्नु पर्यो क्या। उहाँहरूलाई थुप्रै आरोप र प्रत्यारोप छन् होइन, उहाँहरूलाई विदेशीको चाहिँ इसारामा यसो गरियो भन्ने छ। यो सबै कुरा चिर्ने समय यही नै हो। यदि उहाँहरूले यो आँट र हिम्मत गरेर यो सबै कुरालाई चिर्न सक्नुहुन्न भनेदेखि र अझै पनि उहाँहरूले हिजोको जस्तै प्रचण्ड पथमा लागेर अझै पनि दरबारलाई गाली गर्ने, धर्मलाई गाली गर्ने होइन, अझै पनि यही के भन्छ चाहिँ नि घाँडो भइसकेको सङ्घीयतालाई बोक्ने हिसाब किताबमा चाहिँ हिँड्नुहुन्छ भनेदेखि उहाँहरूलाई कसैले पनि काँध थाम्न सक्दैन, उहाँहरू भिरबाट खस्नुहुन्छ। कांग्रेस त गयो गयो, युवाहरूको भविष्य पनि गयो। आखिरीमा के पाए त कांग्रेसले प्रचण्ड पथमा गएर के पायो त? अन्तिममा टुक्रिनु पर्यो होइन, शेरबहादुर देउवाले कुटाइ खानु पर्यो, राष्ट्रपतिले भाग्नु पर्यो, कुले लाम ठोक्नु पर्यो नि त, पऱ्यो कि परेन? एमाले के पायो त? आखिरीमा केपी ओलीले त कुले लाम ठोक्नु पर्यो त, आफ्नो बालुवाटारबाट कुले लाम ठोक्नु पर्यो। भनेपछि यस्ता घटनाहरू हुँदै गर्दाखेरि समेत, नचेत्ने स्थिति हुन्छ भने अब हामीले के भन्न सक्छौँ त? त्यस कारणले गर्दाखेरि यो देशको मूललाई समातेर, यो देशको जरोलाई समातेर राजनीति गर्ने तपाईँहरूले चेष्टा गर्नुहोस्, प्रयास गर्नुहोस्। र
र्याल क्याट्ने बेलामा पनि तपाईँको यसरी युवाले गरेको प्रयासलाई सराहना गरेर कांग्रेस र कांग्रेस मार्फत देश बलियो बनाउने बाटोमा लाग्नुपर्ने देउवाले उल्टै कारवाही
यहाँ कांग्रेसलाई कसले बलियो बनाउनु परेको छ र कसलाई एमाले बलियो बनाउनु परेको छ, तपाईँ कस्तो कुरो गर्नुहुन्छ? यो त्यो विषय होइन क्या। यो विषय चाहिँ के हो त भन्दाखेरि यो विषय चाहिँ बुढाहरूको आफ्नो फेस सेभिङका लागि आफू बाँचुन्जेल सङ्गठन भयो, अध्यक्ष भइराख्यो या चाहिँ सभापति भइराख्यो भनेदेखि त त्यो सङ्गठनले बचाउँछ नि त। बस ज्यानको सुरक्षाको लागि है, उहाँहरूको ज्यानको सुरक्षा, सम्पत्तिको सुरक्षाको लागि उहाँहरूले गरेको कुकृत्यहरूलाई चाहिँ सभापतिले त हाम्रो सभापति गलत त भन्न पाइँदैन, त्योभन्दा बाहेक अरू केही पनि छैन, केही पनि छैन, त्योभन्दा बाहेक केही पनि छैन हो।
आफ्नो आफ्नो परिवारको, आफ्नो श्रीमतीको, आफ्नो आफ्नो छोरा, आफ्नो सन्तानको सुरक्षाको लागि यो कदम चाले हो।
किन त भन्दाखेरि यो स्थितिसम्म यो देश आइपुग्नुमा
तर नेताहरूको सङ्ख्या चाहिँ देउवातिर बढी छ भन्छन् नि,
होइन, सुन्नु न, मैले भन्न खोजेको यो देशको यो स्थितिसम्म आइपुग्नुको प्रमुख पात्र नै शेरबहादुर देउवा हुन् क्या, जसले आफै संसद विघटन गरे होइन, आफै संसद विघटन गरेर फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन गर्ने यस्तो पटमूर्ख पनि काहीँ दुनियाँमा नेता हुन्छ?
उसैलाई त्यसपछि चारचोटि प्रधानमन्त्री बनाए, तीनचोटि
सुन्नु न, 61 सालमा कसले संसद विघटन गरेको त? संसद विघटन गर्ने मान्छे त शेरबहादुर देउवा हुन् नि त।
हो।
राजाकोमा लगेर संसद विघटन गरेर सत्तै राजाकोमा लगेर जबरजस्ती सुम्पेको होइन। राजालाई दोष लगाउनु मिल्छ, राजाको के गल्ती छ? कसैले न कसैले त जिम्मा लिइदिनु पर्यो नि त। चुनाव गर्न नसकेर तत्कालीन अवस्थामा हो, चुनाव गर्न नसकेर प्रतिगमन भयो भनेर आन्दोलन गरेर पछि फेरि राजाले उसलाई प्रधानमन्त्री बनाइदिइसकेपछि प्रतिगमन आधा सच्यो भन्दै मैले चाहिँ जुन असक्षम थियो असक्षमबाट चाहिँ मैले अब सक्षम भएँ भन्ने हिसाब किताबबाट त्यही राजाको पाउ मोल्न समेत पुग्ने शेरबहादुर देउपा।
लास्टमा मरेको संसद बिउताउन त्यही राजाका जानुभयो हारगुहार गर्न।
सत्ताका लागि जे पनि गर्छन् क्या यिनीहरूले। यो सब पदका बार्गेनिङ हुन्, यी सब सत्ताका कुरा हुन् र सत्ताको लोलुपताका कुराहरू हुन्। त्यस कारणले तपाईँले के बुझ्नुपर्छ भने यो जेनजी आन्दोलनसम्म
अनि केही महिना अगाडि यति आफ्नै घरभित्र यसरी रामधुलाई खाएका
आइपुग्नुको प्रमुख पात्र नै तपाईँ भन्नु न, यिनीहरूले के आधारमा के भन्छ 62-63 को आन्दोलनमा संसद पुनर्स्थापना भनेर के भन्छ हिँडे?
मान्छे केपी त्यसमा
शेरबहादुर देउवालाई नैतिक आधार छ त्यति बेला संसद पुनर्स्थापना भनेर भन्ने?
मान्छेले भन्छन् केपी ओलीले एमाले र देश सकाउँदै आफ्नो राजनीतिक जीवन अन्त्य गर्दैछन्, यता शेरबहादुर देउवाले पनि त्यही गर्न लाग्यो।
लगभग सकिसकेको स्थिति हो, लगभग सकिसकेको स्थिति हो। र कुन साहसले र कुन दम्बले उहाँहरू यो स्थितिसम्म हुनुहुन्छ म चाहिँ भन्न सक्दिनँ, दैव जाने है। नत्र भनेदेखि जनताले त तिरस्कार गरेर सिद्ध्याइसकेको र खेदेको पात्र हो नि त। तर कार्यकर्ताहरूले नबुझिदिएपछि, पार्टीको कार्यकर्ताले नबुझिएपछि होइन कसको के लाग्छ?
रामधुलाई दिएको नि घरमै कार्यकर्ताहरू त सबै गगन थापाहरूको पक्षमा छन् भन्छ नि त महाधिवेशन प्रतिनिधिहरू।
कार्यकर्ता त छन् नि त। तपाईँ पार्टीको संरचनालाई त माथि केन्द्रीय समितिमा बहुमत पुग्छ, यो केन्द्रीय समिति त तत्काल बनेको होइन, होइन के भन्छ कार्य सम्पादनमा उनीहरूकै बहुमत पुग्छ। तर विद्रोह चाहिँ जुन गरिएको छ नि त्यो विद्रोहलाई चाहिँ मान्नुपर्छ र काङ्ग्रेसलाई जुन पुनर्जीवन दिने प्रयास गरिएको छ त्यसलाई चाहिँ मान्नुपर्छ। र जुन हिम्मत गरिएको छ र जसरी मान्छेहरू चाहिँ महासमितिका सदस्यहरू चाहिँ आएका छन् प्रतिनिधिहरू, त्यसलाई चाहिँ मान्नुपर्छ क्या। किनभने काङ्ग्रेसले चाहेको के रहेछ त भन्दाखेरि नयाँ खोजेको रहेछ नि त होइन। र सबैभन्दा धेरै जेनजी आन्दोलनलाई कसैले अपनत्व गरेको छ भने त्यो काङ्ग्रेसले गरेको छ, र बदलाव पनि कसैले खोजेको छ भने त्यो काङ्ग्रेसले नै खोजेको छ के। किनभने सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। मेरो उनीहरूसँग केही लेनादेना छैन, तर मेरो मनसाय मेरो अन्तर्हृदयको कुरो चाहिँ के हो त भन्दा कांग्रेस बीपीको विचारमा अगाडि बढ्नुपर्छ र बीपीको विचार भनेकै यो देशको सही मार्ग हो क्या, त्यति कुरालाई बुझिदिनुपर्छ।
हो त, लो लो अहिलेका पुराना दलहरूमध्ये त्यही त बीपीको विचार के हो त?
र बीपीले यति
गगन थापालाई सम्झाइदिनुहोस्। उनी त म बीपीको अनुयायी हुँ भने, तर मान्ने बेलामा त फेरि प्रचण्ड पथ मानिरहेछ नि त।
बीपीको प्रमुख दर्शन भनेकै के त भन्दाखेरि प्रजातान्त्रिक समाजवाद र प्रजातन्त्र रहनको लागि संवैधानिक राजसंस्था हुनुपर्छ। राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू राष्ट्रवादी हुन्छन्। त्यो राजालाई हटाइसकिसके पछाडि चाहिँ यो देशमा हामीले प्रजातन्त्र बचाउन सक्दैनौँ। आज त्यही नै भएको छ होइन। यदि साँच्चै भन्ने हो भनेदेखि त अहिले त यो देशमा त डेमोक्रेसी त छैन, प्रजातन्त्र त छैन। भनिसके पछाडि राजा रहे राष्ट्र रहन्छ, राष्ट्र रहे प्रजातन्त्र रहन्छ। र प्रजातन्त्र भयो भनेदेखि भोलि त्यो प्रजातन्त्रको माध्यमबाट समाजवाद ल्याउन सकिन्छ। भनेपछि उहाँको फिलोसफी के थियो भने टु पिलर सिस्टमबाट नेपाललाई लिएर जानुपर्छ, संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र होइन। वास्तवमा देशले अहिले खोजेको त त्यही छ नि त। किन त भन्दा एउटा छाता सङ्गठन यो देशमा हुनुपर्छ। काङ्ग्रेसभित्रको विद्रोह भनेको को नेता हुने र काङ्ग्रेसलाई कसरी बचाउने भन्ने हो कि होइन। एमाले भित्रको विद्रोह, एमाले भित्रको कुरा भनेको को नेता भएर त्यो एमालेको चाहिँ के भन्छ मठाधीश पीठाधीश भए जस्तो गरेर बस्ने भन्ने हो नि त। र उतातिर तारा पार्टीको पनि त प्रचण्ड पीठाधीश, जसरी सुकै भए पनि प्रचण्डै पीठाधीश हुनु पर्यो हो कि होइन? होइन, त्यो त कम्पनी हो नि त, प्राइभेट लिमिटेड कम्पनी हो र त्यो कम्पनीको एकल स्वामित्वको मालिक म हुँ र तिमीहरूलाई यहाँनिर कुनै पनि भागभन्डा लाग्ने छैन, तिमीहरू अरू बाँकी सबै नोकर चाकर हौ, हरुवा चरुवा हौ, मैले जे भन्छु त्यही गर्नुपर्छ, तिमीहरू तलबी कर्मचारी हौ भने जस्तो छ नि त सबै पार्टीमा, छ कि छैन? त्यही भएर मैले पटक्कै पछि भनेको छु तपाईँको मिडिया मार्फत के भनिरहेको छु त भन्दा काङ्ग्रेसलाई के चाहिन्छ त भन्दाखेरि उसको सभापति चाहिन्छ, एमालेलाई अध्यक्ष चाहिन्छ, तारा पार्टीकोलाई अध्यक्ष चाहिन्छ, अनि त्यो राप्रपालाई पनि के चाहिन्छ, अध्यक्ष चाहिन्छ, अनि फेरि कसलाई पनि त भन्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्रलाई पनि के चाहिन्छ त, रवि चाहिन्छ, सभापति चाहिन्छ। अनि देशलाई चाहिँ के चाहिन्छ त? देशलाई चाहिँ, देशको लागि चाहिँ देशलाई पनि त हेर्ने मान्छे चाहियो नि त। पार्टीले त पार्टीलाई मात्रै हेर्दो रहेछ, कार्यकर्ता देशलाई हेर्नेको लागि चाहिँ एउटा छाता सङ्गठन र सबैले मानेको राजनीतिभन्दा माथि, वादभन्दा माथि रहेको एउटा निर्विकल्प संस्था चाहिन्छ, त्यो भनेको राज संस्था चाहिन्छ।
के चाहिन्छ देशलाई? के चाहिन्छ?
राजाले मात्रै सबैलाई समान ढङ्गबाट हेर्न सक्छ। राजाको लागि कांग्रेस पनि समान हो, एमाले पनि समान हो, रासोपा पनि समान हो, बालेन पनि समान हुन्, गगन थापा पनि समान हुन्।
राजाले कहिले पनि कसैप्रति दुराग्रह राख्न मिल्दैन र राखेको स्थिति छैन नेपालमा। 7 साल पछाडिको परिस्थितिलाई म हेर्दैछु है, त्योभन्दा अगाडिको स्थितिमा गयौँ भनेदेखि फेरि त्यो भिन्दै किसिमको परिवेश थियो, विश्व परिवेश। तर विश्व परिवेश 7 साल पछाडिको कुरा गर्यो भने अहिलेको स्थितिमा देश कस्तो अवस्थामा आइपुगेको छ त भन्दा बेलायतीहरूले जुन किसिमबाट सुझबुझका साथ आफूले राजसंस्थालाई फर्काएर यो त्यो देशलाई पुनर्जीवित गराएर आज बेलायतीहरूको स्थिति कुन छ, जसरी चाहिँ बेलायतमा चरम भ्रष्टाचार, बेथिति, विसङ्गति भयो, त्यही अवस्थामा चाहिँ के छ त भन्दाखेरि बेलायतमा पनि गणतन्त्र ल्याएका हुन् नि त, के के न हुन्छ भनेर। तर उनीहरूले आफ्नो रुटलाई चाहिँ बिर्सिनु हुँदैन, आफ्नो फाउन्डेसन र जरालाई बिर्सिनु हुँदैन भनेर त्यहाँका जनताहरूले अत्यन्तै विवेकपूर्ण र समझदारीपूर्ण तरिकाबाट राजसंस्थालाई के गरे त भन्दाखेरि पुनर्जीवित गरेर फेरि राजसंस्थालाई फर्काए। अहिले नेपालीहरूको काँधमा भारमा के आइपरेको छ त भन्दाखेरि हामीले बेलायतीहरूले गरे जस्तै एकदमै सुझबुझका साथ निर्णय गर्नुपर्ने अवस्था आएको छ। र त्यसमा जहिले पनि राजाले अझै पनि भनेको कुरा के हो त भन्दा हामीले यो देशका लागि अझै पनि के त्याग गर्नुपर्छ, यदि राजनीतिक दलहरू मिलेर आउने हो र एउटा भूमिका गरिदिनु पर्यो भन्ने हो भनेदेखि म त्यस्तो भूमिका निर्वाह गर्न तयार छु भनेर उहाँले पटक पटक भन्नुभएको छ। र यो देशलाई अगाडि बढाउनको लागि अब पृथ्वी पथमा हामीले अगाडि बढ्नुपर्छ, हामीले अरू दर्शन र आदर्शतिर लाग्नु हुँदैन। के तपाईँ भन्नु न, बीपीको सिद्धान्तभन्दा थोरै तिलमिलाउँदै गर्दाखेरि कांग्रेस आज टुक्रा टुक्रा भयो, भयो कि भएन? बीपीको सिद्धान्तबाट तिलमिलाउँदै गर्दा जुन टु पिलर सिस्टमबाट हामी वान पिलर सिस्टममा जान्छौँ, हामीले के बन्नुपर्छ त भन्दै गर्दाखेरि हामीले राष्ट्रपति हुनुपर्छ जनताको छोरा भन्दै गर्दा जनताको छोरालाई राष्ट्रपति बनाउने रहरमा देश कहाँ पुग्यो त? देश हारो नि, देश थाको नि। र त्यो देशलाई हराउने र थकाउने पात्रमध्येको एउटा प्रमुख पात्र नै शेरबहादुर देउवा हुन्, जसले संसद विघटन गरेर राजालाई के गर्दै त बुझाएर राजाले संसद विघटन गर्नु पर्थ्यो त्यो 47 सालको संविधान अनुसार। पछि उहाँ आफै सडकमा आएर संसद पुनर्स्थापना गर भन्दै गिरिजाप्रसाद कोइरालासँग मिलेर कम्युनिस्टहरूसँग मिलेर 12 बुँदे सम्झौतामा लाग्यो यो मान्छे हो।
कति चाँडो यो स्वार्थले
भनेको मतलब यो कस्तो त भन्दाखेरि छेपारो मान्छे हुन् र यी छेपारोले जति बेला जे पनि गरिदिन सक्छन् र आफू बाँच्नुपर्ने परिस्थिति भयो भने स्वार्थका लागि भोलि सबभन्दा ठुलो राजावादी भएर निस्किदिन्छन् यिनै शेरबहादुर देउवा। तपाईँ हेर्नु न, किन त भन्दाखेरि यिनीहरूलाई हो, यी तिनजना नेताहरूले अब झन् सबभन्दा छिटो राजाको शरणमा जानुपर्ने देखिएको छ।
आफू र आफ्नो परिवार बचाउनलाई सबभन्दा ठुलो राजावादी भएर निस्किन्छन्। तिनजना भनेको को?
तिनजना भनेको केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा। अब बिस्तारै हेर्नु न, प्रचण्डलाई प्रचण्डै भित्रका मान्छेहरू
भनेपछि काङ्ग्रेसभित्रको यो किचलो हो, एकले अर्कालाई निष्कासन गर्ने। अब बहुमत के अरे महासमिति सदस्यहरू जो भोट हाल्न आएका छन् त्यो गगन विश्वप्रकाश खेमामा छन्, अनि बहुमत केन्द्रीय सदस्यहरू चाहिँ शेरबहादुर देउवामा छन् भन्दैछन्। तर समग्रमा महाधिवेशन हुँदाखेरि त केन्द्रीय सदस्यले हुँदैन, विशेष महाधिवेशन त भइसकेको छ, त्यो राइट्स त उनीहरूसँग छ।
हुँदैन, केन्द्रीय सदस्यले हुँदैन हो।
विशेष महाधिवेशनले सभापति चयन गर्न पाउँछ, सभापति लगभग गगन थापा निश्चित छन्। अब यिनीहरूले के गर्लान् त? के उता कारवाही गर्छन्, विद्रोह गर्छन् कि दुर्गा प्रसाईले भने जस्तो गगन विश्वप्रकाश एउटै शक्तिसँग मिल्छन्, जुन शक्तिले अहिले सरकार बनाएको छ र जुन शक्तिले रासोपालाई सघाएको छ भन्छन्।
त्यो शक्तिसँग गएर मिल्छन् जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यो शक्तिभन्दा धेरै हाइटको मान्छे हुन् गगन थापा र विश्वप्रकाश होइन। तपाईँले जोड्न खोज्नुभएको रासोपासँग हो होइन, दुर्गा प्रसाईले भन्नुभएको कुरालाई होइन। त्यो शक्तिसँग गएर मिल्छन् र घुलमिल हुन्छन् भन्ने होइन। यदि त्यो शक्ति पुरै समर्पित भएर गगन थापालाई सभापति बनाएर लिएर जान्छौँ भन्ने परिस्थिति भयो भनेदेखि त्यहाँ कुरो मिल्न सक्छ। कसैले मिलाइदियो त्यो खण्डले भनेदेखि यहाँ यो देशमा भन्न चाहिँ सकिँदैन होइन। तर अब हुन्छ चाहिँ के त भन्दा अब यो विशेष महाधिवेशनले गगन थापालाई सभापति बनाउनुपर्छ र भोलि नै गएर पार्टी कार्यालय कब्जा गर्छन्। कसले त भन्दा युवाहरूले, बुढाहरूको खेमाका मान्छेहरू त्यहाँ जान सक्ने परिस्थिति छैन, हानाहानको परिस्थिति हुन्छ काङ्ग्रेसभित्र। जसको कारणले गर्दाखेरि किन त भन्दाखेरि कहाँ उनीहरूसँग त पार्टी छैन, यो कहाँ जान्छ त भन्दा अदालतमा यो मुद्दा जान्छ। अदालतमा मुद्दा गइसकिसके पछाडि काङ्ग्रेसको एकजना पनि प्रतिनिधि चुनावमा उठ्न पाउँदैन, नपाइसकिसके पछाडि त्यहाँ झगडा हुन्छ र फागुन 21 गतेको चुनाव स्थगित हुन्छ।
ए यो अब अदालती प्रोसेसमा जान्छ, अदालतमा जाने बित्तिकै त्यो पार्टीका कुनै सदस्यले
अब विशेष महाधिवेशनले त अब केही न केही निर्णय त गर्छ त, त्यत्तिकै यहाँनिर घाम ताप्नलाई बोलाएको हो र या चिसो खानको लागि बोलाएको हो र यो विशेष महाधिवेशनमा प्रतिनिधिहरू होइन नि। अहिले कस्तो टेम्परेचर घटिरहेछ, 2 डिग्री सेल्सियसमा आइसकेको छ, यत्रो चिसो खानको लागि मान्छेलाई बिरामी बनाउनका लागि चाहिँ बोलाएको हो र पेट ढाडिने बनाउनका लागि होइन नि।
त्यो नपचेको है। अब त्यति ठुलो माहौल बनाइदिएको थियो कांग्रेस एमालेको, त्यति ठुलो व्हिप जारी गरेर बोलाउँदाखेरि पनि त्यस्तो माहौल थिएन। त्यो माहौल काङ्ग्रेसको यो विशेष महाधिवेशन।
यदि यति नै सङ्घर्ष गरेर कम्युनिस्टको सङ्गठनमा युवाहरू आउँथे भनेदेखि उहिले पार्टी कब्जा गरिसक्थे। कांग्रेस त एउटा डेमोक्रेटिक कल्चरको पार्टी भएकोले गर्दाखेरि यतिको सहेका हुन्। अब रियल फाइट आउने बाँकी छ क्या। अब फिल्मको पर्दा अब खुल्यो, अब त्यहाँ पछाडिबाट अब त हानाहानको स्थिति त बन्छ नि।
त्यो राजनीतिमा यो गन्जागोल भइराख्दाखेरि राजाको सम्बोधनले पनि महत्त्व राख्छ।
हो यो राख्छ। राधाको सम्बोधनले त महत्त्व राख्छ मात्रै होइन नि। तपाईँ भन्नु न, हामीले भनिराखेको छौँ त, हामी जस्तै सामान्य विश्लेषण गर्ने मान्छेले भनेको कुरा पुगिराखेको छ त। पार्टीहरू पार्टीका लागि मात्रै लड्छन् क्या, पार्टीहरू खालि पदका लागि मात्रै लड्छन् क्या। देशको विषयमा सोच्ने चाहिँ कसले त? 35-40 वर्षदेखिको देशको विषयमा कसले सोच्यो?
त्यही त, चुनावको पक्षमा चुनावमा भाग लिने अनि
निर्वाचनदेखि निर्वाचनसम्मको लागि मात्रै तय हुन्छ पार्टीहरूको कुरो र आन्तरिक द्वन्द्व उत्पादन गर्ने, पार्टीभित्र द्वन्द्व, अन्तर पार्टीभित्र द्वन्द्व, काङ्ग्रेसको एमालेसँगको द्वन्द्व, रासोपाको फेरि अर्कोसँग द्वन्द्व, नयाँ र पुरानो बिचको द्वन्द्व, यहाँ त भर्सेस छ नि त। हो, यो द्वन्द्व मात्रै सिर्जना गर्ने भए पार्टीले।
एमालेसँग कुनै साटगाँठै गर्दिनँ, कांग्रेस एक्लै चुनावमा लड्छ भन्ने धारणा राख्दै आएका गगन थापा, केपी ओलीले पनि अब यो अवस्थामा रासोपासँग भिड्न नसक्ने चुनाव भइहाल्यो भने, अनि अब काङ्ग्रेसले पनि सहकार्य नगर्ने भने त सिटै जितिँदैन भनेर कन्भिन्स गरे कि भए देउवालाई।
त्यो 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 कुरा त छँदै नै छ, किनभने जित्ने त कुरै हुँदै हुँदैन। तर अर्को एलायन्स चाहिँ के बन्न सक्थ्यो भन्दा एउटा डेमोक्रेटिक एलायन्स बन्न सक्थ्यो, जसमा गगन थापाहरूको पक्षको एउटा, रासोपाको पक्षको एउटा, त्यसमा राप्रपा पनि मिसिन सक्थ्यो, एउटा डेमोक्रेटिक एलायन्स हुन सक्थ्यो र त्यो डेमोक्रेटिक एलायन्सले चाहिँ नि भोलि बहुमत ल्याउन सक्ने सम्भावना चाहिँ रहन्थ्यो। यो कुरा चाहिँ छ जिउँदै। त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि सबभन्दा सजिलो चाहिँ फेरि शेरबहादुर देउवालाई केपी ओलीसँग मिल्न छ। किन त भन्दा भोलि उनलाई त प्रधानमन्त्री त स्योर छ नि त, त्यहाँ मिल्छु, त्यहाँ एमालेसँग मिल्छु,
त्यो पनि हो। फेरि भ्रष्टाचार विरोधी फाइल खुल्यो कि एक नम्बरमा पक्राउ पर्ने यही दुईजना हो।
हो त्यहाँ मिल्छु होइन, त्यहाँ मिल्छु र बहुमतीय के भन्छ चाहिँ मिलिजुली सरकार बनाउँछु र फेरि म प्रधानमन्त्री हुन्छु। अझै पनि उनको तृष्णा होइन, अझै पनि उनको वितृष्णता र उनलाई चाहिँ एउटा प्यास छ जुन प्रधानमन्त्री हुने, त्यति हो, अरू केही पनि होइन।
देउवालाई एउटा प्रधानमन्त्री हुने प्यास छ, अर्को जुन सम्पत्ति डढेको देखिएको छ र छोरा र श्रीमतीको पनि नाम मुछिएको छ नेपालको भ्रष्टाचारमा फाइलहरू खुल्लान्, त्यो पनि त होला नि।
त्यतिको लागि हो। त्यो सम्पत्ति डढेको विषयमा त सिधै जेल नै हो, त्यहाँभन्दा बाहेक त अरू कुनै उपाय छैन।
त्यसमा त परिवारका सबै सदस्य जाने भयो नि त।
त्यसमा सबै मुछिन्छन्, भएको पनि जान्छ। स्ट्रङ गभर्मेन्ट आयो भनेदेखि त उनीहरूको त भएको अहिलेको सबै श्री सम्पत्ति राष्ट्रियकरण हुन्छ। किनभने हिजो के भन्छ राणाहरूको भयो कि भएन? भयो नि। राजा वीरेन्द्रको सम्पत्तिलाई पनि यिनीहरूले ट्रस्ट बनाएर खाएका हुन् नि, अनि यिनीहरूको चाहिँ बाँकी रहन्छ त भनेको रहँदैन नि। यिनीहरूसँग भएका पनि सबै श्री सम्पत्ति त राष्ट्रियकरण त गर्नु परिहाल्छ नि। यिनीहरूको घर राष्ट्रियकरण हुन्छ, यिनीहरूको अरू सम्पत्ति राष्ट्रियकरण हुन्छ। नगरिकन त कहाँ हुन्छ त? किनभने हिसाब किताब त बुझाएरै जानुपर्छ, यो त कलियुग हो।
यो गन्जागोलले राजसंस्था फर्किने माहौल अझै बनायो त।
एकदमै एकदमै फर्किने माहौल होइन, आवश्यकता हो कि होइन? आवश्यकता हो कि होइन? यो आवश्यकता तपाईँलाई हो जस्तो लाग्दैन र? देशले खोजेन। अब तपाईँ प्रजातन्त्रलाई बचाउनुहुन्छ, देश बचाउने कुरा गर्नुहुन्छ, मानवाधिकार बचाउने कुरा गर्नुहुन्छ, होइन, प्रेस स्वतन्त्रता बचाउने कुरा गर्नुहुन्छ भनेदेखि अब तपाईँले कहाँ जानुहुन्छ त? अब कहाँ पुग्नुहुन्छ ल भन्नु न? कसले चाहिँ सम्हाल्ने त? अब स्वयं राष्ट्रपति कांग्रेस नफुटोस् भन्ने मनसाय राख्छन्, किनकि भन्दा उनी काङ्ग्रेसको राष्ट्रपति हुन्। काङ्ग्रेसभित्र पनि केही प्रतिशत मान्छे, केही सङ्ख्याका मान्छेहरूको मात्रै राष्ट्रपति हुन्। राष्ट्रपति त यो देशको हुनै सकेन, कहिले पनि हुनै सक्दैन। दलीय राष्ट्रपति त दलको मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि दलभन्दा पनि माथि उठेको, वादभन्दा पनि माथि उठेको, राजनीतिक चरित्रभन्दा पनि माथि उठेको एउटा संस्थाको के भन्छ बारेमा यो मैले सोचेको होइन क्या। बीपी कोइरालाले स्वयं काङ्ग्रेसका जनक जसले जन्माए तिनै बीपी कोइरालाले सोचेको कुरा हो, कृष्णप्रसाद भट्टराईले सोचेको कुरा हो, गणेशमानजीले सोचेको कुरा हो भने बीपीको विचार छ मसँग र गणेशमानको साहस छ भन्ने गगन थापाले हुबहु बीपीको विचार गणेशमानको साहसलाई लिएर हिँड्नुपर्छ।
त्यो के हो त्यो विचार चाहिँ?
त्यो विचार भनेको संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र, यो सनातन हिन्दू अधिराज्य, नेपालको टु पिलर सिस्टममा त्यसरी लिएर जानुपर्छ।
हुन्छ,
र त्यो दृष्टिकोणलाई यदि अक्षरशः पालना नगरिकन यही प्रचण्ड पथमै जाने हो भनेदेखि गाडी एक्सिडेन्ट भइसक्यो, सिद्धिसक्यो, अर्को दुर्घटना हुन्छ।
अर्को दुर्घटना हुन्छ,
कांग्रेस त टुक्रियो टुक्रियो, देशको अवस्था पनि हामीले नरहन सक्छ। त्यही भएर त उहाँहरू भन्नुहुन्छ कांग्रेस बचाऊ, हामी भन्छौँ देश बचाऊ, होइन? उहाँहरूबाट हामीमा फरकै यही छ। देश बच्यो भनेदेखि कांग्रेस पनि बच्छ, कांग्रेस पनि बचाउँ, एमाले पनि बचाउँ, राप्रपा पनि बचाउँ, अर्को तारालाई पनि बचाउँ, रासोपालाई पनि बचाउँ, सबैलाई बचाउँ।
राजा ल्याउँ देश बचाउँ,
तर सबभन्दा पहिला चाहिँ देश बचाउँ। र त्यो देश बचाउनका लागि हामीले एउटा उपाय गर्नुपर्छ। र बीपी र मदन भण्डारीले जुन दृष्टिकोण राख्नु भएको थियो त्यो दृष्टिकोणभन्दा बाहिर जान थाल्यो भनेदेखि हामी आपतमा पर्छौँ। त्यही कारणले गर्दा मैले काङ्ग्रेसलाई सम्झाउनु पर्ने होइन र काङ्ग्रेसको मञ्चबाटै, होइन, गण्डकीको सभापति हुनुहुन्छ होला उहाँ, होइन, उहाँले मञ्चबाटै हामीले चाहिँ लोकतन्त्रको ठाउँमा प्रजातन्त्र भनौँ, हामीले बिर्स्यौँ, कम्युनिस्टको सबै आचरण र चरित्रतिर लाग्यौँ, होइन। कांग्रेस चाहिँ जयलाल कांग्रेस भयो, जय नेपाल होइन जयलाल भयो, जय नेपाल कमरेड भयो। यो जय नेपाल कमरेडवाला काङ्ग्रेसलाई चाहिँ अब साँच्चै जय नेपालवाला कांग्रेस बनाउने हो भनेदेखि त उसले त कम्युनिस्टले जहिले पनि मार्क्सवाद, लेनिनवाद, माओवाद भन्छ त, भन्दैन।
राजासहितको प्रजातन्त्र अँगाल्नु पर्यो।
उसले छोडेको छ र त उसको आदर्श त छोडेको छैन नि। तर काङ्ग्रेसले चाहिँ किन मार्क्सवादी कांग्रेस हुनु परेको, किन लेनिनवादी कांग्रेस हुनु परेको, किन जय नेपाल कमरेड हुनु परेको, कांग्रेस भएर किन हँसिया हतौडाको लागि भोट माग्नु परेको त? आज त्यो स्थितिले देशलाई कहाँसम्म लिएर आयो, त्यो कुरालाई त बुझ्नुपर्छ नि त। बुझेर 1200 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहिँ नि राजसंस्थाको विषयमा, हिन्दू अधिराज्यको विषयमा चाहिँ नि मत जाहेर गरिसकेको काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले गरेको चिजलाई तपाईँहरूले अब आत्मसात गर्नुहोस्। गगनजी, विश्वप्रकाशजी, तपाईँहरूले त्यो कुरालाई आत्मसात गरिदिनु भयो भनेदेखि काङ्ग्रेसले बहुमत ल्याउँछ, म ग्यारेन्टी भएला काङ्ग्रेसले बहुमत ल्याउँछ। यदि संवैधानिक राजसंस्था र हिन्दू अधिराज्यको मुद्दामा कांग्रेस आउने हो भनेदेखि काङ्ग्रेसले बहुमत लिएर आउँछ। किन त भन्दा यसले चाहिँ भनेको कुरा गर्छ है भन्ने कुरो चाहिँ जनतालाई विश्वास छ नि त। त्यस कारणले गर्दाखेरि यति कुरा चाहिँ उहाँहरूले ख्याल राखिदिनु भयो भने हो, होइन भने कांग्रेस जिरो।
हुन्छ सागरजी, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, नमस्ते, धन्यवाद।